गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चाहिँ यो नेपाल प्रहरी प्रधान कार्यालयले चाहिँ मानव स्रोत विकास विभाग वृत्ति विकास महाशाखाले चाहिँ यो नयाँ भर्ना सम्बन्धी सूचना निकालेको छ। नेपाल प्रहरीमा नयाँ भर्ना खुलेको छ र यहाँहरूलाई नेपाल प्रहरी फोर्सतिर जागिर खानु मन छ भने पनि यहाँ खुलेको छ। त्यसै गरी तपाईँको नेपाल आयल निगमतिर, त्यसै गरी लुम्बिनी प्रदेश लगायत सम्पूर्ण थुप्रै ठाउँमा भ्याकेन्सी खुलेको छ। नेपाल प्रहरी पदमा चाहिँ जनपद प्रहरी समूहतर्फ चाहिँ रिक्त रहेका पदहरू चाहिँ खुलेको छ र यसलाई तपाईँहरूले www.nepalpolice.gov.np को क्यारियरभित्र गएर चाहिँ अनलाइन एप्लिकेसनबाट दरखास्त फारम भर्न सक्नुहुन्छ। र आवश्यक माग पद सङ्ख्या भनिएको छ। प्रहरी निरीक्षक 35 जना खुलेको छ। त्यसै गरी प्रहरी सहायक निरीक्षक, इन्सपेक्टर र असै भनेर खोलेको छ। प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक भनेर खोलिएको छ। खुलामा खोलिएको छ तपाईँको प्रहरी निरीक्षक 35 जना छ र प्रहरी सहायक निरीक्षक असैमा चाहिँ 138 जना रहेको छ। यसमा पनि तपाईँको कोटा छुट्याएको छ। अमर अशक्त प्रहरी परिवार भनेर प्रहरी निरीक्षकमा 1 जना र प्रहरी सहायक निरीक्षकमा चाहिँ 5 जना, महिला 6 जना प्रहरी निरीक्षकमा, आदिवासी जनजाति 9 जना, त्यसै गरी मधेसी 8 जना, दलित 4 जना, पिछडिएको क्षेत्रबाट 1 जना गरेर जम्मा 64 जनाको माग रहेको छ। प्रहरी निरीक्षकमा इन्सपेक्टरमा 64 जना रहेको छ। खुला 35 जना हो भने अमर प्रहरी परिवार 1 जना, महिला 6 जना, आदिवासी जनजाति 9 जना, मधेसी 8 जना, दलित 4 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरेर 64 जनाको माग छ। त्यसै गरी प्रहरी सहायक निरीक्षक चाहिँ खुलामा 138 जना खुलेको छ। अमर अशक्त प्रहरी परिवार भनेर 5 जना, महिला 23 जना, आदिवासी जनजाति 36 जना, मधेसी 31 जना, दलित 17 जना, पिछडिएको क्षेत्रबाट 6 जना गरेर 256वटा कोटा रहेको छ प्रहरी सहायक निरीक्षक भनेको असैमा। र तपाईँहरूले दरखास्त दर्ता मिति चाहिँ विक्रम सम्वत 2081 5 महिना 30 गतेदेखि चाहिँ तपाईँले 81 6 महिना 30 गतेसम्म चाहिँ दरखास्त दिन सक्नुहुन्छ। अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू कहाँ रहेका छन् भने काठमाडौँ उपत्यकाभित्र चाहिँ प्रहरी निरीक्षकको लागि, प्रहरी निरीक्षक पदको लागि चाहिँ काठमाडौँ उपत्यकाभित्र प्रहरी कार्यालय रानीपोखरी काठमाडौँ, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर, त्यसै गरी मधेस प्रदेशको प्रहरी कार्यालय जनकपुर, बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीबाट तपाईँले चाहिँ प्रहरी निरीक्षकको चाहिँ अनलाइन दरखास्त फारम दर्ता हुने स्थान हो। यहाँबाट चाहिँ तपाईँले दर्ता गर्नु सक्नुहुन्छ अनलाइन फारम भरिसकेपछि। त्यसै गरी प्रहरी सहायक निरीक्षकको लागि चाहिँ तपाईँको कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, त्यसै गरी मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरी, बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, गण्डकी प्रदेशको प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेशको प्रहरी तालिम केन्द्र बुटोल रूपन्देही, कर्णाली प्रदेशको प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके, काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा पनि तपाईँहरूले यो दरखास्त फारम बुझाउन सक्नुहुन्छ अनलाइन फारम भरिसकेपछि। त्यसै गरी दरखास्त दस्तुर के कति लाग्छ भन्ने कुरामा हामीले छलफल गरौँ। प्रहरी निरीक्षकको लागि चाहिँ अनलाइन दरखास्त पेस गर्दा चाहिँ दस्तुर बापत चाहिँ 1200 लाग्छ, 1200 रुपियाँ बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा तपाईँले दरखास्त दिन चाहनुभयो भने प्रत्येक समूहको लागि 20% भनेको 1200को 20% 240को दरले चाहिँ थप दस्तुर लाग्नेछ। प्रहरी सहायक निरीक्षकको लागि चाहिँ अनलाइन मार्फत दरखास्त पेस गर्दा दरखास्त दस्तुर 500 लाग्नेछ र साथै एकभन्दा बढी समूहमा तपाईँले जनजाति, मधेसी, मुस्लिम लगायत यस्ता समूह समावेशी समूहमा दिन पनि चाहनुहुन्छ भने प्रत्येक समूहको लागि त्यसैको 500को 20% भनेको 100 रुपियाँको दरले थप दस्तुर लाग्नेछ। यसमा उमेरको हद छ। प्रहरी निरीक्षकको लागि चाहिँ दरखास्त दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको, तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा चाहिँ 35 वर्ष ननागेको भनेर रहेको छ प्रहरी निरीक्षकको लागि। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिमा 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको र खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको अङ्कमा हकमा चाहिँ 35 वर्ष, यदि तपाईँ विभागबाटै पनि लिन सक्नुहुन्छ भने 35 वर्ष ननागेको भनेको छ। र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी प्राविधिक प्रहरी कर्मचारीहरूको हकमा चाहिँ प्रहरी नियमावली 2071 संशोधनसहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम चाहिँ नियुक्त भएको अथवा प्रहरी नियमावली 2071 संशोधनसहित बमोजिम प्राविधिक प्रहरी समूहमा सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदमा खुला प्रतिस्पर्धा गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी बालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा चाहिँ प्रहरी नियमावली 2071 संशोधनसहित चाहिँ नियमको 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ भनेर रहेको छ। र प्रहरी सहायक निरीक्षकको लागि असैको लागि चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्ममा चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको मान्छेलाई चाहिँ 35 वर्ष ननागेको र जवान आधारभूत तालिम चाहिँ लिएको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। यो चाहिँ तपाईँको खुलामा चाहिँ 18 वर्ष पुगेर 24 वर्ष ननागेको, यदि तपाईँ पहिलोचोटि प्रहरी सहायक निरीक्षकमा फर्म भर्दै हुनुहुन्छ भने यदि त्यही विभागमै काम गरिरहेको छ, प्रहरी जवान हो अथवा आधारभूत तालिम लिइसकेको छ, जागिर खाइसकेको मान्छेलाई चाहिँ 35 वर्ष ननागेको भनेर उल्लेख गरिएको छ। र बालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा चाहिँ प्रहरी नियमावली 2071 संशोधन सहितको 40 बमोजिम 25 वर्ष नआएको हुनुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी आवश्यक न्यूनतम योग्यता कति हो, प्रहरी निरीक्षक इन्सपेक्टर हुनको लागि न्यूनतम योग्यता कति हो भन्दा शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको, तपाईँ इन्सपेक्टरमा हुन चाहनुहुन्छ भने ब्याचलर पुरा गरेको हुनुपर्ने भयो। त्यसै गरी नैतिक पतन नदेखिएको, कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नभएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको भनेर उल्लेख गरिएको छ। र यो शारीरिक जाँच पनि हुन्छ, छाती उचाइ, छाती र तौल भनेर पुरुषको उचाइ कम्तीमा 5 फिट 2 इन्च, छाती 31 र 33, तौल 50 केजी, महिलाको उचाइ 5 फिट, घटीमा 5 फिट, तौल कम्तीमा 42 केजी, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, नेपाल प्रहरी कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षा सञ्चालनको क्रममा हुने नेपाली नागरिक भनेर उल्लेख गरिएको छ इन्सपेक्टर प्रहरी निरीक्षकको लागि। भने प्रहरी सहायक निरीक्षकको लागि चाहिँ शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त विश्वविद्यालय अथवा शिक्षण संस्थाबाट प्रमाणपत्र त भनेको 12 पास गरेको हुनुपर्नेछ। प्रहरी निरीक्षक पदको लागि तोकिएको बमोजिम क्रमशः खदेखि झसम्मको अन्य योग्यताहरू पुरा भएको हुनुपर्नेछ। माथि उल्लेख भएका प्रहरी निरीक्षकदेखि प्रहरी निरीक्षकमा उल्लेख भएका कुराहरू सबै खदेखि झसम्म योग्यताहरू पुरा भएको भनेर लेखिएको छ। र दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्र, हालचालै खिचेको फोटो, पुरै मुखाकृति दुवै कान समेत देखिने, प्रष्ट देखिने, ORMS को आवश्यकता अनुसार रेजुलेसन र माइनस रेजुलेसन तथा साइज अनुरूपको फोटो, पुरुषको हकमा चाहिँ दारी र कपाल काटेको हुनुपर्नेछ। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रत्येक तहको चारित्रिक र स्थायी प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित र नेपाल बाहिर अध्ययन गरेको भए पनि तपाईँको चाहिने भयो। अध्ययन गरेको हकमा चाहिँ उच्च माध्यमिक शिक्षा परिषद त्रिवीबाट चाहिँ समकक्षताको प्रमाणपत्र लिएको हुनुपर्नेछ। अमर अशक्त प्रहरी परिवारको हकमा चाहिँ अमर अशक्त भएको कुरा पुष्टि हुने कागजपत्र, नाता प्रमाणित गरेको कागजपत्र चाहिनेछ। त्यसै गरी आदिवासी जनजातिको हकमा पनि तपाईँको कागजपत्र नै चाहिनेछ। मधेसीको हकमा, दलितको हकमा, पिछडिएको क्षेत्रको हकमा चाहिँ यहाँ निश्चित क्षेत्रहरू छुट्याइएको छ। पिछडिएको क्षेत्र भनेर मान्ने एउटा आधार छ। पिछडिएको क्षेत्र भनेर चाहिँ आछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला रहेका छन्। त्यो ठाउँमा स्थायी बसोबास भएका बसोबास गरी सम्बन्धित जिल्लाबाट चाहिँ नागरिकता प्राप्त गरेको व्यक्तिलाई चाहिँ सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाबाट दरखास्त पेश गर्दाका बखत यो मान्छे चाहिँ यही ठाउँमा बसेको छ भनेर प्रमाणित गरेको कागजपत्र चाहिँ दरखास्त दिनुभन्दा 3 महिना अगाडिसम्मको सिफारिस हुनुपर्नेछ। भनेको तपाईँको त्यो सम्बन्धित ठाउँमा जाजरकोट, कालीकोट, जुम्ला, डोल्पा, बझाङ, मुगु, हुम्लामाबाट नागरिकता लिई तपाईँले 3 महिना अगाडिदेखि नै त्यहाँ बसोबास गरेको हो भनेर स्थानीय स्तरबाट एउटा प्रमाणित गरेको कागजपत्र चाहिँ चाहिनेछ। त्यसै गरी स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नुपर्ने कारण पनि उल्लेख पत्रमा रहेको छ। र दरखास्त दिने उम्मेद्वारहरूले विज्ञापन तोकिए बमोजिमका आवश्यक कागजातहरूको सक्कल प्रति स्क्यान गरी ORMS प्रणाली तोकिए अनुसारको PDF फर्मेटमा चाहिँ अपलोड गर्नुहोला। साथै उम्मेद्वारले आफ्नो फोटो, दरखास्त, दस्तखत, औँठा छाप, दायाँ बायाँ नागरिकताको प्रमाणपत्र पछाडि अगाडिको भाग JPG फर्मेटमा पनि अपलोड गर्नुहोला। तपाईँले कसरी दरखास्त बुझाउने त भनेर यहाँ रहेको छ। नेपाल प्रहरीको अनलाइन दरखास्त पोर्टलमा गएर https careernepalpolice.gov.np मा गएर रजिस्ट्रेसन प्रक्रिया पुरा गर्नुहोला। पहिला युजर नेम र पासवर्डद्वारा लगइन गरेर आवश्यक सम्पूर्ण विवरण, आवश्यक कागजातहरू सक्कल प्रति स्पष्ट देखिने गरी स्क्यान गरी प्रोफाइल मा 100% पूर्ण भए पश्चात मात्र आवेदन सबमिट गर्नुपर्नेछ। अनलाइन दरखास्त फारम सबमिट गरेपछि प्राप्त हुने एप्लिकेसन आइडी अनुरूप बुझाउनु पर्ने दरखास्त दस्तुर अनलाइन प्रणालीबाट महालेखाको पोर्टलमा गई कनेक्ट IPS अथवा इसिबा खल्ती IMA pay मार्फत तपाईँले चाहिँ भुक्तान गर्न सक्नुहुनेछ। यदि अफलाइन प्रणालीबाट भुक्तान गर्दा कारोबार सङ्केत EBP code सहितको भाउचर डाउनलोड गरी चाहिँ दरखास्त सङ्कलन केन्द्रहरू अनुसारको राजस्व खातामा भएको बैङ्कमा चाहिँ दाखिला गर्नुहोला। परीक्षा दिने विधि भनेको छ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्त परीक्षा हुनेछ पहिला। त्यसै गरी विस्तृत स्वास्थ्य परीक्षण हुनेछ। लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुन्छ। यसमा चाहिँ तपाईँको वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा मल्टिपल चोइसहरू हुनेछ र यसमा चाहिँ गलत उत्तर दिएमा चाहिँ 20% अङ्क कट्टा गरिने बेहोरा पनि जानकारी गराइएको छ। वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD त्यो लेखेको उत्तरमा मात्रै मान्यता दिनेछ। त्यसै गरी विशेष स्वास्थ्य परीक्षण त भइहाल्यो। सक्षमता परीक्षण र अन्तर्वार्ता परीक्षा सञ्चालन हुने मिति हुने स्थान चाहिँ प्रहरी निरीक्षकको लागि प्रदेश प्रहरी कार्यालयहरू तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा दरखास्त दर्ता गर्ने सम्पूर्ण उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा सञ्चालन हुनेछ। त्यसै गरी विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ र सक्षमता परीक्षण तथा अन्तर्वार्ता नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा हुनेछ। त्यसै गरी प्रहरी सहायक निरीक्षकको लागि चाहिँ प्रदेश प्रहरी तालिम केन्द्रहरू तथा काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा दरखास्त दर्ता गर्ने उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धी दरखास्त सङ्कलन केन्द्रहरूमा सञ्चालन हुनेछ। नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा विशेष स्वास्थ्य परीक्षण र नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सक्षमता परीक्षण तथा अन्तर्वार्ता सञ्चालन हुनेछ। सम्पर्क मिति तथा स्थान प्रहरी निरीक्षक पदको लागि चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना मिति 2081 7 महिना 12 गते नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा गएर प्रकाशन गरिनेछ भनेर पनि उल्लेख गरिएको छ। प्रहरी सहायक निरीक्षक पदको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना चाहिँ 2081 7 महिना 13 गते दरखास्त सङ्कलन गर्ने सम्बन्धी प्रहरी कार्यालयहरूमा प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत जानकारी प्रकाशन गरिनेछ पनि उल्लेख गरिएको छ। त्यसैगरी विज्ञान सम्बन्धी विशेष सूचना सम्मानित सर्वोच्च अदालतबाट नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर 78 यो भइहाल्यो र दरखास्त स्क्यान गर्ने भनेर पनि यो कागजातहरू कसरी अपलोड गर्ने भनेर पनि उल्लेख गरिएको छ। सक्कल बमोजिम नक्कल ठिक छ भनेर पनि तपाईँले प्रमाणित गर्नुपर्नेछ।
त्यसै गरी अनलाइन दरखास्त दिने ट्युटोरियल भिडियो नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानलबाट चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। कसरी दरखास्त दिने भनेर ट्युटोरियल भिडियो पनि त्यो नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानलमा छ। अनलाइन फारम भर्दा चाहिँ कुनै दुविधा भएमा कार्यालय समयभित्र यसै विज्ञापनको प्रकरण नम्बर 3 मा उल्लेख भएका सम्बन्धित दर्ता केन्द्रहरूमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।